बाढी र पहिरोले क्षतविक्षत बनेको बीपी राजमार्गलाई डाइभर्सन गरेर सडक खण्डमा सडक सञ्चालन गर्न धमाधम काम भइरहेको छ। सडक विभागको महानिर्देशक सहितको टोलीले उक्त क्षेत्रको कामको अनुगमन समेत गरेको छ। सहकर्मी विकास आचार्य पनि बीपी राजमार्ग खण्डको 2 दिनदेखि स्थलगत रिपोर्टिङ गरिरहनु भएको छ। यसैबारे थप जानकारीका लागि उहाँ अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विकासजी, बीपी राजमार्गको विकल्प तयार पार्न सडक विभागले के कसरी काम गरिरहेको छ, तपाईसँग थप जानकारी के छ? रिपोर्टिङ गरेर फर्किनु भएको छ।
विनयजी, हामी दुई दिन बीपी राजमार्ग, त्यसपछि त्यहाँका स्थानीय तहहरू जुन रोसी गाउँपालिका तेमाल भयो, त्यसपछि महाभारत भयो, त्यसपछि नवबुद्ध भयो, ती लगायतका क्षेत्रमा पहिरोले पारेको प्रभाव र रोसी, मुख्यतः रोसी खोलाले बीपी राजमार्गमा परेको क्षति, पारेको असरको बारेमा हामी दुई दिन अघि यहाँबाट स्टुडियोबाट अथवा भनौँ कान्तिपुर टेलिभिजनबाट हामी निस्किएर स्थलगत रूपमा पुगेका थियौँ र आज हामी त्यहाँ पुग्दै गर्दाखेरि हामीभन्दा पछाडि पछाडि सडक विभागको टोली पनि, महानिर्देशक आफैको टोली पनि त्यहाँ पुग्नु भएको रहेछ। र अब सबैभन्दा सुरुमा चाहिँ म उहाँसँगै यो विषयमा थप कुरा गर्छु र थप फेरि जोड्नु परेछ भने कुरा गर्छु। महानिर्देशक, तपाईँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
तपाईँ आफै पनि मन्त्रीज्यूले हामी दसैँ अगाडि खोल्न सक्दैनौँ भनेको अघिल्लो दिन हेलिकप्टरमा त्यहाँ त्यो क्षेत्र अनुगमन गरेर आउनुभयो। आज स्थलगत रूपमा तपाईँ नार्केसम्म पुगेर आउनुभएको छ, कस्तो पाउनुभयो अलिकति जानकारी गराइदिनुहोस् त।
अहिलेको हाम्रो काम गराएको हेर्दाखेरि चाहिँ हामी धेरै आशावादी भयौँ। यहाँलाई पनि त्यहाँ हामी नार्केमा भेट भयो। त्यसमा हेर्दाखेरि चाहिँ हाम्रो त्यहाँ 20वटाभन्दा बढी इक्विपमेन्टहरू चलिरहेका छन्। यहाँले पनि हेर्नुभयो, हामी राति साँझ परिसकेको थियो हामी फर्किने बेलामा। राति हाम्रो 6 बजेसम्म पनि बत्ती बालेर पनि काम गरिरहेका छन्। यही अवस्था अनुसार काम गर्ने हो भने चाहिँ हामीले सोचेभन्दा छिटो नै खुल्छ भन्ने हामी आशा गरेका छौँ।
महानिर्देशकज्यू, जस्तै कि यो सडक संरचनाहरू यतिको विघ्न विध्वंस हुनुमा, यो बिग्रिनुमा, भत्किनुमा के के फ्याक्टर प्रभावहरू हुन सक्छन्?
यहाँहरूलाई पनि थाहै छ, यहाँ हाम्रो जल तथा मौसम विज्ञान विभागले पनि के भनेको छ भने यो 54 वर्ष अगाडिको मात्रै यस्तो फ्लड आएको छ, एउटा फ्ल्यास फ्लड आयो। यो फ्लडले गर्दाखेरि चाहिँ हाम्रो डेब्रिजहरू पनि बगाएर ल्यायो। त्यसले गर्दा पनि हाम्रो चाहिँ एकैचोटि ठुलो फ्लडले गर्दाखेरि चाहिँ हाम्रो स्ट्रक्चरहरूलाई चाहिँ ड्यामेज गरेको चाहिँ हामीले प्रारम्भिक अनुमान गरेका छौँ।
अब यसको बनावटमा, यसको निर्माण गर्ने प्रक्रियामै कमी कमजोरी थियो, त्रुटि थियो भनेर तपाईँहरूले अहिले हेरेर आउँदाखेरि त्यो निष्कर्ष अलिअलि निकाल्न सक्नु भएको अवस्था हो?
होइन, उहाँहरू अब जापानिजहरूले बनाउनु भएको, उहाँहरूले अब रिटेनिङ वाल डिजाइन गर्दाखेरि चाहिँ हाई फ्लोर लेभलको आधारमा गरेको देखिन्छ। हाई फ्लोर लेभलसँग चाहिँ फुल रिटेनिङ वाल, त्यसपछि स्किन वाल डिजाइन गरेको देखिन्छ। अहिले यहाँले नै देख्नुभयो, त्यहाँ एउटा ओडार जस्तो देखिन्छ जहाँ स्किन वाल बनाइएको छ, त्यहाँभित्रको लुज मेटेरियल चाहिँ त्यहाँको पानीले बगाएर लगेर चाहिँ भ्वाङ परेको अवस्था देखिन्छ धेरै जसो ठाउँमा। त्यो रिटेनिङ वालको अलिकति हाइट बढेको भएकोदेखि यो अवस्था आउँदैन थियो कि भन्ने हामीले चाहिँ हामीलाई लागेको छ।
करिब 500 भन्दा बढी सवारी साधन त्यहाँ यो बीपी राजमार्गमा अहिले जुन यता चौकी डाँडादेखि उहाँ नेपाल थोकसम्मको बिचमा 500वटा सवारी साधन त्यहाँ अलपत्र परेका छन्। उहाँहरूले कहिले काठमाडौँ वा उता खुर्कोट टेक्न पाउनुहुन्छ?
अब यो अहिलेको स्थिति हेर्दाखेरि हामी 2 दिनभित्र चाहिँ नार्केसम्म रहेका करिब करिब अहिले यहाँले पनि देख्नुभयो, नार्केसम्म चाहिँ झन्डै 200वटा सवारी साधन यहीँ छन्। त्यो चाहिँ हामी 2 दिनभित्र काठमाडौँभित्र भित्राउँछौँ र त्योभन्दा उता खुर्कोटतिरबाट पनि काम भइरहेको छ। त्यहाँबाट पनि अब जतिसक्दो छिटो चाहिँ सवारी साधन चाहिँ सिन्धुली हाम्रो सितका पुल हुँदै काठमाडौँ भित्राउने चाहिँ हाम्रो लक्ष्य छ।
हस्, तपाईँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
विनयजी, पक्कै पनि उहाँले भने जस्तै म आफू पनि स्थलगत रूपमा त्यहाँ पुगेर आएको छु। अहिले साँझ पनि करिब 20वटा स्काभेटर र ठुला डोजरहरू, ठुला मेसिनहरू चलिरहेको देखिन्छ र काठमाडौँबाट जाँदाखेरि भनौँ त्यहाँ जब चौकी डाँडा आउँछ, चौकी डाँडादेखि नार्केसम्म करिब 3 किलोमिटर रहेको छ क्षेत्र। 3 किलोमिटर 3.5 किलोमिटर क्षेत्रमा 4 ठाउँ चाहिँ ठुलो चाहिँ सडकमा असर छ। करिब करिब त्यो भोलिसम्ममा अब पर्सिसम्ममा सडक विभागले स्थानीय तह र यो प्रदेशको पनि सहयोगमा तिनैको संयुक्त पहलमा यो छिचो लिने र उताबाट पनि अर्थात् भनौँ खुर्कोट हुँदै नेपालथोक हुँदै आउने सडक पनि बनिरहेको हुँदा करिब दसैँसम्ममा डाइभर्सन चाहिँ गरिसक्ने गरेको सरकारको योजना रहेको बुझियो।
हुन्छ, जानकारीका लागि धन्यवाद विकासजी। उहाँ हुनुहुन्थ्यो सहकर्मी विकास आचार्य, काभ्रेको विभिन्न ठाउँमा रिपोर्टिङ गरेर आज फर्किनु भएको छ र उहाँले भएको क्षतिबारे जानकारी गराउँदै।